नमस्कार दर्शकवृन्द, सिने अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म साकार शर्मा। फागुन 17बाट प्रदर्शनमा आएको अनमोल केसी अभिनीत चलचित्र क्याप्टेन पाइरेसी भएको छ। प्रेम किङ चान नामक एक युट्युब च्यानलबाट फिल्म हेर्दा हेर्दै मोबाइलबाट खिचिएर करिब 1 घन्टा 50 मिनटको भिडियो अपलोड भएको थियो। बलियो कानुन नहुँदा फस्टाइरहेको पाइरेसीको मारमा क्याप्टेन पनि परेको छ। विशेषतः प्रदर्शन भइरहेको फिल्म 81 अनलाइनमा पाइरेसी हुँदा निर्माण पक्षले लाखौँको घाटा बेहोर्नुपर्ने हुन्छ। फिल्म क्याप्टेन पाइरेसी भएपछि निर्माण युनिट यति बेला तनावमा छ। शुक्रबारबाट दोस्रो सातामा प्रदर्शन सुरु गरेको यो फिल्म पाइरेसी हुँदा अब त्यसको प्रत्यक्ष असर अन्तर्राष्ट्रिय बजारमा पुग्ने अनुमान छ। निर्माता भुवन केसी र निर्देशक दिवाकर भट्टराई कारबाहीको माग गर्दै प्रहरी प्रशासनको ढोका ढकढक्याउन प्रशासन कार्यालय हनुमान ढोका पुगेका छन्। नेपालमा बिना अनुमति कसैको भिडियो नक्कल गरिएको पाइएमा 5 वर्षको जेल सजाय र अपराध अनुसारको फाइन तिर्नुपर्ने हुन्छ। यसअघि सुपरहिट चलचित्र पशुपति प्रसाद, छड्के, छक्का पन्जा, ड्रिम्स, बाटोमुनिको फुल लगायतका चलचित्र पाइरेसीको शिकार बनेका थिए। सुपरहिट चलचित्र छक्का पन्जा पाइरेसीले निकै विवाद सिर्जना गरेको थियो। छक्का पन्जा पाइरेसी गर्ने व्यक्ति कृष्ण प्रसाद सुवेदीले कारवाही गर्ने थाहा पाएपछि आत्महत्या गरेका थिए। कमजोर कानुनका कारण पाइरेसी गर्नेहरू फस्टाउँदै गएको फिल्मकर्मीको गुनासो छ। अर्काको सम्पत्ति अवैधानिक रूपमा प्रयोग गर्नु, अपलोड गर्नु, सेयर गर्नुलाई जघन्य अपराध मानिन्छ। क्याप्टेन फिल्मले पहिलो हप्ता राम्रै व्यापार गरेको थियो। गत शुक्रबारबाट चलचित्र दोस्रो हप्तामा हलमा चलिरहेको छ। फुटबलरको कथामा आधारित चलचित्र क्याप्टेनमा अनमोल केसी इशान खड्काको भूमिकामा छन्। खेलकुद सँगसँगै कमेडी एक्सन जनरामा निर्माणित क्याप्टेन चलचित्रमा अनमोलले दुई नवनायिका उपासना सिंह ठकुरी र प्रियङ्का एमबीसँग रोमान्स गरेका छन्। साथै चलचित्रमा प्रशान्त ताम्राकार, सुनिल थापा, विल्सन विक्रम राई लगायतका कलाकारहरूको अभिनय छ। र दर्शकवृन्द, फेरि पनि हामी अर्को भिडियोको साथ उपस्थित हुने नै छौँ। कृपया यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। धन्यवाद।